नमस्ते सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूलाई। आज मुनाको बर्थडे थियो र हामी धेरै निकै खुसी थियौँ, किनभने फर्स्ट टाइम उसले हामीसँग बर्थडे सेलिब्रेसन गरिरहेको थियो र उसको लागि के सबै रेडी राखेको थियो होइन। सबै फ्यामिली आएको थियो, ज्वाइँ अनि दिदीबहिनीहरू सबै आउनुभएको थियो होइन। रमाइलो भइरहेको थियो किनभने फर्स्ट टाइम उसको बर्थडे हामी आफैसँग सेलिब्रेसन गरिरहेको थियो होइन। रमाइलो भयो आजको दिन, किनभने आज ऊ जन्मेको पनि 18 साल, यति चाँडो 18 साल भएको थाहै पत्तै भएन कि अब जन्मेको पनि 18 साल भइसक्यो रहेछ। अनि हामी पनि धेरै निकै खुसी थियौँ र बर्थडे पनि एकदम रमाइलो भयो। अब ठिकै थियो होइन, अब सबै आउनुभएको थियो, सेलिब्रेसन राम्रो भयो र खुसी लाग्यो। अनि तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला। र हामीलाई पनि धेरै रमाइलो लाग्यो, किनभने यहाँ बर्थडे सेलिब्रेसनमा धेरै मस्ती भइरहेको थियो, इन्जोय भइरहेको थियो होइन। ज्वाइँहरूले अब आपसै एकअर्कासँगै मस्ती गराउनु भएको थियो, खुसी लागिरहेको थियो होइन। अनि म त अब ड्युटीमा थिएँ, तर पनि म पनि अलिकति समय निकालेर पनि उहाँ बर्थडेमा गएँ होइन, बर्थडे सेलिब्रेसन गरेँ। अनि भाउजूहरूले टिकाटाला लगाउनु भयो, अनि के के खानुभयो, अनि भान्जाहरू सबै मस्ती गराउनु भएको थियो, इन्जोय भइरहेको थियो होइन। बहुत रमाइलो भयो, किनभने अब धेरै धेरै वर्षपछि उसले हामीसँग बर्थडे सेलिब्रेसन गरेको होइन र धेरै खुसी भयो। र हाम्रो सानो भान्जीले पनि धेरै मस्ती गराउनु थियो, केक चोरी चोरी खाइरहनु भएको थियो। अनि दिदीहरू पनि त टन्नै आउनुभएको थियो होइन, मस्ती गराउनु भएको थियो। अनि हाम्रो मुनाले पनि अब धेरै अब पहिलोचोटि हामीसँग सेलिब्रेसन गरेर धेरै नै खुसी भएको थियो मुना पनि होइन। फर्स्ट टाइम उसले हामीसँग सेलिब्रेसन गरेको थियो उसको बर्थडे र धेरै खुसी भएको थियो हामी पनि। र दिदी पनि, दिदी आउनुभएको थियो, कान्छी दिदी पनि हुनुहुन्थ्यो, उहाँले पनि मस्ती गराउनु भएको थियो। उहाँले चाहिँ केक खाइरहनु भएको थियो होइन, धेरै मस्ती भइरहेको थियो।